बेला बेला यस्तो अवतार देखाउँछ।
होइन, मलाई त पक्कै पनि राम्रो लाग्छ नै, लाग्यो पनि होइन। पूजासित यत्रो लामो सहकार्यपछि यो किसिमको अवतारमा, दानवीको अवतारमा कहिले पनि देख्ने थिएन नि त।
नम्बर वान भन्न भनिराख्नु पर्दैन, दर्शकले नम्बर वान भनिहाल्छ। लेडी टाइगर भन्न भन्नु पर्दैन, भनिहाल्छ। मेगा स्टार भन्न भनेर भन्नु पर्दैन, भनिहाल्छ।
अनि अब एकदमै जोस आयो कि अब यो चलचित्र हेरेँ होइन, अब नेक्स्ट लेभलको झन् योभन्दा एकदमै होइन भयङ्कर तरिकाले प्रस्तुत हुनुपर्छ होइन। पूजा यो भुराले एकदमै राम्रो काम गरेको छ।
चलचित्र विकास बोर्डको अध्यक्ष पैसामा बिक्री हुन्छ, किनबेचमा हिँड्छन्, अनि कसरी बन्छ? त्यस कारणले नेता ठिकमा ल्याउनुपर्छ।
यसो हेर्दाखेरि चाहिँ नेपाली नायिकाहरूमा चाहिँ धेरै पछि चाहिँ रेखा थापा दिदी पछि चाहिँ पछिल्लो समय देखेको भनेको हाम्रो लेडी टाइगर पूजालाई हो।
अनि best wishes for Sati Devi. सती देवीको लागि हामी फुल्ली सपोर्टमा हुनेछौँ।
यो प्राप्त प्रतिक्रिया कस्तो छ र तपाईँ आफैले सेल्फ एनालाइसिस, सेल्फ इभ्यालुएसन कसरी गरिराख्नु भएको छ?
फर्स्ट अफ अल त हामीले आफ्नो जुन काम गरिरहेको छ सेल्फ सेटिस्फाई हुनुपर्छ, जुन चाहिँ हामी एकदमै छौँ होइन। अब दर्शकले पनि यति धेरै माया र त्यो जुन चाहिँ हामीले फर्स्ट अटेम्प्ट भयो नि त्यो एक्सन मुभी चाहिँ, जुन चाहिँ एक्सनमा हामीलाई एप्रिसिएसन जति धेरै आयो नि, त्यसमा नै हाम्रो जित र हाम्रो कामप्रतिको एउटा सक्सेस भनौँ न, त्यो चिज हामीले पाएको छौँ। हार जित या अब हुन्छ नि एज अ बिजनेसमा सक्सेस हामीले वेट गर्ने हो, तर एज अ काम जुन चाहिँ फर्स्ट टाइम हामीले रिस्क मोलेको छौँ त्यो चिज नै दर्शकको मन जित्नु भनेको त्यो हामीले गरेको हाम्रो मेहनत चाहिँ सक्सेस भयो, त्यति चाहिँ म एकदमै खुसी छु।
तपाईँलाई चाहिँ अब पर्सनल त्यस पछाडि अब समीक्षात्मक प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेको छ? एज अ अडियन्स भन्दा पनि तपाईँलाई सल्लाह सुझाव दिनेहरूबाट कस्तो प्रतिक्रिया आइरहेको छ?
मलाई त एकदमै राम्रो आएको छ। मलाई त तिमीले यतिसम्म गर्छौ होला भनेर सोचेको थिएन मात्रै आएको छ।
अनि चलचित्र चाहिँ चल्दै गर्दाखेरि एक्कासी फेरि अर्को चलचित्र घोषणाको कुराहरू आयो, यो चाहिँ कसरी आयो र यो उत्साह के को?
यो होइन, अब यस्तो हो, अब यसको रिजल्ट मलाई हेर्नु पनि थियो। मलाई यो कामप्रति अब अडियन्सले कुन रूपले हेर्नुहुन्छ भन्ने त्यो एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने डर थियो। जुन चिज चाहिँ मैले राम्रो पोजिटिभ रिजल्ट आइसकेपछि चाहिँ अनि ओके म फेरि एक्सन गर्छु है भनेर ओके भन्ने कुरा भइसकेपछि चाहिँ अनि हिजो आउट गरेको।
अब चलचित्र भनेको टिमवर्क हो, सबैजनालाई एकचोटि कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर,
चलचित्र टिमवर्क हो, सबैजना हुनुहुन्छ प्रायः, कसरी सम्बोधन गर्नुहुन्छ?
यो त हाम्रो टिमवर्कले नै बनेको हो यो फिल्म त, साँच्ची नै भन्नुपर्दा होइन। जस्तै किरणले यति राम्रो काम गरेको छ, उसलाई सबैले एप्रिसिएसन यति राम्रो गरेको छ होइन। किरणले उसको एक्टिङदेखि लिएर उसको हरेक तारिफहरू जुन चाहिँ मलाई मेरो म्यासेजहरूमा आइरहेको छ होइन, त्यो नै हामीले कलाकारको सबभन्दा सक्सेस पोइन्ट हो जस्तो लाग्छ मलाई होइन। किनभने किरणले पनि यो फिल्मबाट के पाउँछु भनेर आफ्नो काम देखाउन खोजेको, कुङसाङको पनि त्यही हो, मेरो काम कसले दर्शकले कसरी लिएर जानुहुन्छ, हामी तिनजनाले चाहिँ खास भने हाम्रो काम कसरी मन पराइदिनुहुन्छ हुन्न भन्ने त्यो रिस्क हामीले मोलेको थियौँ, त्यसमा चाहिँ हामी सक्सेस भयौँ। र त्यसलाई हामीलाई सक्सेस बनाउन हाम्रो पछाडिका व्यक्तिहरू हुनुहुन्छ, हाम्रो हात, हाम्रो पार्ट्सहरू जुन उहाँहरूले गर्दा धेरै राम्रो भयो।
यहाँ हुन्छ मेन पार्ट चाहिँ
मेन दानवी हो।
धेरैवटा छोरा भइसक्यो, अहिले दुईवटा छोरा, दुईवटा छोरा।
छोरीको चलचित्र हेरिसकेपछि यो एक्सन अवतार कस्तो लाग्यो?
यता त मम्मी। अलि यता।
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। सोचे भन्दा धेरै डबल पाएँ मैले।
छोरीको यस्तो अवतार पनि छ भन्ने लागेको थियो?
उसले बेला बेला यस्तो अवतार देखाउँछ।
यस्तो अवतार चाहिँ कस्तो कस्तो बेला देखाउँथे, आज पोल खोलिदिनुहोस् न।
यस्तो दुःख गरेको थियो मुभीमा, यति मिहिनेत गरेको थियो, निल दाम घरमा यस्तो त्यति बेला त्यति धेरै घटेको बेलुका पुरा थाकेर हिँड्थ्यो, त्यो सिँढी भर्याङको सिँढी उक्लिँदा आया आया भनेर हिँड्थ्यो क्या। अनि अहिले म त्यो हेर्दै गर्दा एकदम दुःख पनि लाग्यो क्या, धेरै मिहिनेत गरेको थियो, जस राम्रो भयो भनेर चाहिँ एकदम खुसी भएँ म। अनि हाम्रो नयाँ हिरोको फेरि नयाँ हिरो जस्तो लाग्दैन, डेब्यू कलाकार लाग्दैन नि उहाँहरू, धेरै खारिएको माझिएको धेरै काम गरिसकेको जस्तो लाग्छ क्या। सबैको राम्रो छ। फेरि निर्माता निर्देशकले पनि दिल खोलेर लगानी गरेको छ यसमा होइन, उहाँहरूलाई झन् विशेष माया गर्नुपर्छ। हाम्रो निर्देशक रूपेश भाइ हाम्रै जिल्लाको सिन्धुपाल्चोक चौताराको सोझो सोझो हुनुहुन्छ बिचरा, एकदमै राम्रो। निर्मातालाई नि होइन, सबैलाई यो टिमलाई नै माया गर्नुपर्छ, यस्तो मेहनत गर्नुभएको छ कि उहाँहरूले, एकदमै राम्रो।
चलचित्र अन्य चलचित्र तपाईँले धेरै आफ्नो छोरीको हेर्नुभएको छ, के चलचित्र यो चलचित्रमा चाहिँ उहाँलाई के पाउनुभयो, कस्तो लाग्यो?
हजुर।
अगाडिको चलचित्र र अहिलेको चलचित्रमा के फरक पाउनुभयो तपाईँले?
होइन, त्यो भिन्नै अब लभ स्टोरी त्यो त्यही किसिमको राम्रो थियो, यो यही किसिमको राम्रो छ, छुट्टै किसिमको राम्रो छ।
यो बबाल राम्रो छ नि होइन?
बबाल
बबाल राम्रो छ।
उठ्दैन।
हेलो।
सुदर्शनजी, जस्तो चलचित्र कस्तो लाग्यो, के छ प्रतिक्रिया? पूजाजीको यो एउटा एक्सन अवतार तपाईँलाई कस्तो लाग्यो?
यो चलचित्र चाहिँ चलिसकेको 2-3 दिनपछि कस्तो लाग्यो भन्दा चाहिँ अलिक अप्ठ्यारो लाग्ने कि सबै दर्शकहरूले राम्रो भनिसकेका छन्।
तपाईँ पर्सनल हुन्छ नि त ओपिनियन।
होइन, मलाई त पक्कै पनि राम्रो लाग्छ नै, लाग्यो पनि होइन। विशेष गरी चाहिँ पूजासित यत्रो लामो सहकार्यपछि यो किसिमको अवतारमा, दानवीको अवतारमा कहिले पनि देखेको थिएन नि त होइन। तर दानवीको रूपमा जुन किसिमको एक्सन गरेको छ, जुन किसिमको सिनेमा गर्ने पहिला त उसले एटेम्प्ट जुन गरेको छ त्यो नै ठुलो कुरा हो। र अरू कलाकारहरू किरण भाइ, हाम्रो कुन्सान भाइ, उहाँहरूको पनि एकदमै राम्रो। किरणको त सेकेन्ड होला होइन, मुभी सेकेन्ड हो, हाम्रो कुन्सानको फर्स्ट मुभी, एकदम राम्रो अभिनय गर्नुभएको छ। ओभरअलमा एउटा के भन्दाखेरि हामी कुन मुभी कस्तो किसिमको मुभी हेर्दैछौँ भनेर चाहिँ पहिला क्लियर हुनुपर्छ। यो पक्कै पनि एक्सन मुभी भनेर चाहिँ जुन प्रचार गरिएको थियो त्यो किसिमले हेर्दाखेरि चाहिँ यसको एक्सन एकदमै राम्रो छ। भनौँ न धेरै पछि, धेरै अघि अघि एक्सन फिल्महरू बन्थ्यो, बिचमा धेरै वर्ष एक्सन फिल्महरू बनेको छैन र अहिले विगत केही समयदेखि एक दुईवटा एक्सन फिल्महरू आइरहेछ र यसले पक्कै पनि टेस्ट एउटा अडियन्सलाई पनि लामो समयको अन्तरालपछि कि एउटा नेपाली फिल्मलाई माया गर्ने हेर्ने दर्शकहरूलाई पनि टेस्ट फरक टेस्ट दिन्छ। अब मान्छेहरूलाई प्रत्येक मान्छेलाई सिनेमा मनपर्छ अथवा प्रत्येक मान्छेलाई सिनेमा मन पर्दैन भन्ने कुरा हुँदैन, सबैको आफ्नो आफ्नो टेस्ट हो। तर एक्सन मुभी हेर्छु भनेर कल्पना गरेर आएको मान्छे अथवा एउटा रिभेन्ज स्टोरी हेरेर आउँछु भनेर कल्पना गरेर आएको मान्छेलाई चाहिँ पक्कै पनि यो सिनेमाले इन्टरटेन गर्छ र म पनि भएँ त्यो चिज चाहिँ। मेरो माइन्ड सेटअप थियो कि म एक्सन मुभी हेर्दैछु भनेर।
लामो समय सहकार्य गरेर पनि यो रूप नदेखेर आज चाहिँ स्क्रिनमा देख्दाखेरि कतै लोभ लागेन, पहिले नै मैले यसरी प्ले गर्नु पर्थ्यो
होइन? पर्दा पछाडि त बेला बेला यसो टिममा एक्सन देखाइरहन्थ्यो, पर्दा अगाडि मात्र नदेखेको हो होइन। र पक्कै पनि म आफै यो ट्रेलर र टिजर आएदेखि नै पूजालाई भनिरहेको थिएँ मैले, तिमीले कतै पहिला रोमान्टिक मुभीहरू गरेर गलत त गरेर एक्सनै गर्नु पर्थ्यो। उसको साँच्चीकै त्यो पोस्टरमा पनि टिजरमा पनि ट्रेलरमा पनि आउँदाखेरि एक्सन एक्सप्रेसनहरू राम्रो थियो कि मैले भनेको थिएँ। राम्रो छ। र बाँकी यो जुन किसिमको मेहनत देखिन्छ एउटा एक्टरले आफूलाई कुनै पनि मुभी गर्नु अगाडि गर्ने पूर्व तयारी चाहिँ गरिएको जस्तो देखिन्छ कि हेर्दाखेरि त्यो एक्सन हेर्दाखेरि जायज लाग्छ।
Thank you.
हस्, thank you. हस्, thank you, thank you सबैलाई, कङ्ग्रेचुलेसन्स है सबैलाई।
मुभी चाहिँ साह्रै नै राम्रो छ है, स्पेसली एक्सन्स एन्टरटेनिङ पनि लाग्यो। Really nice, keep up the good work.
मलाई चाहिँ फर अ नेपाली मुभी, मैले हेरेको नेपाली मुभीमा one of the best action लाग्यो। हाम्रो श्री दाइले गर्नुभएको होइन, one of the best action movie लाग्यो मलाई चाहिँ नेपाली मुभीमा, एकदमै राम्रो लाग्यो। स्पेसली उहाँको चाहिँ म पहिल्यैबाट फ्यान हो होइन, हजुरको भिडियोजहरूमा एकदम धेरै हेरेर आउँछु, आज नै मैले रिक्रिएट गर्न ट्राई गरेर हुन्छ।
अब हुन त यो तेस्रो पटकको हेराइ हो मेरो होइन, प्रतिक्रिया बारम्बार आफ्नो तरिकाले आज तपाईँहरूको माझमा होइन, किन तेस्रो पटक हेर्न सकेँ भन्दा केही चिज भएर सक्यो होला। र स्पेसली पूजालाई चाहिँ सल्युट गर्न मन लाग्यो यसमा। एउटा जुन तरिकाले पूजाले मिहिनेत गरेको छ त्यो कल्पना पनि थिएन कि यतिसम्म गर्छ भनेर। मलाई पूजाले एक्सन गर्ला जस्तै लागेको थिएन, त्यसलाई सल्युट गर्नुपर्छ। त्योभन्दा बढी सल्युट चाहिँ म श्री श्रेष्ठलाई पनि गर्छु उहाँहरूबाट काम निकाल्नु भएकोमा। र दुईजना नायक हेर्दाखेरि अब लभ मात्र गर्ला जस्तो लागेको थियो, यसमा एक्सन चाहिँ गजब गर्नुभएको छ। र यसको खलनायक लास्टमा जुन आउँछ नि पूजाको दाइ भन्ने, ऊ पनि मलाई राम्रो लाग्यो। जो सबै तरिकाबाट हाम्रो नयाँ नायिका उहाँ पनि राम्रो देखिनु भएको छ होइन। एक किसिमले दर्शकहरूले एकचोटि एक्सन मन पराउने दर्शकहरूलाई चाहिँ दानवी एकचोटि हेर्नुहोस्, अत्यन्त राम्रो लाग्छ एकदम तपाईँहरूलाई। र हाम्रो डाइरेक्टर उसले जुन तरिकाले एउटा मेहनत गरेको छ त्यसको लागि पनि म बधाई दिन चाहन्छु हाम्रो डाइरेक्टरलाई पनि।
सविता जस्तो उहाँलाई चाहिँ लेडी टाइगर भनेर जुन उपमा दिएको छ अहिले, त्यो कति मिट भयो फिल्म हेरिसकेपछि के छ प्रतिक्रिया?
म यसमा लेडी टाइगरको प्रतिक्रियामा के भन्न चाहन्छु भने जो मान्छेलाई उपाधि आवश्यक छ त्यसलाई चाहिँ उपाधि दिनै पर्छ, जो आफैमा सक्षम छ उसलाई चाहिँ उपाधि चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सही हो।
मलाई चाहिँ यस्तो लाग्छ, एउटा नाम मात्रै हो, आफैमा सक्षम भयो भने कोही नम्बर वान छ भने नम्बर वान भन्न भनिराख्नु पर्दैन, दर्शकले नम्बर वान भनिहाल्छ। लेडी टाइगर भन्न भन्नु पर्दैन भनिहाल्छ, मेगा स्टार भन्न भनेर भन्नु पर्दैन भनिहाल्छ। जेसुकै भन्नुहोस् त्यो आफैले भनिहुन्छ, त्यो कसैले दिने उपाधि होइन, आफैमा कामले सक्षम भएपछि यो सबै उपाधि एकतिर, काम ठुलो जस्तो लाग्छ मलाई चाहिँ।
अब यो एक्टिङको पार्ट छोडेर चाहिँ कथा, पटकथा, निर्देशन होइन र चाहिँ स्टोरी टेलिङ चाहिँ कस्तो लाग्यो समीक्षात्मक?
मलाई कुन कस्तो लाग्यो भन्दा नि हेरुन्जेल म 2.25 घन्टासम्म मजाले हेर्न सकेँ, मैले भने तेस्रो पटक हेर्न सकेँ, यही हो। र अन्तिममा जब एक्सनको पार्ट आउँछ यसले चाहिँ मान्छेलाई चाहिँ सबै चिज बिर्साइदिन्छ, एउटा राम्रो फिल्म भनेर देखाइदिएको छ एक्सनबाट चाहिँ भन्न चाहन्छु म चाहिँ, वास्तविकमा फ्याक्ट कुरा गर्दाखेरि चाहिँ।
अनि दुईजना जुन
सरको पनि भर्खर बाहिरबाट आउनु भएको छ होइन, तपाईँ त अब कन्टेन्ट क्रिएटर, नेपालमा चाहिँ यो माहौल कस्तो लागिरहेको छ तपाईँलाई?
आर्यनजी
एकदम रमाइलो, एकदम रमाइलो लाग्यो होइन।
अलि बिचमा गर।
अब फर्स्ट टाइम हो यसरी आएर मुभी हेरेको चाहिँ मैले यहाँ, अनि एकदम एन्टरटेनिङ, रियली नाइस वर्क होइन guys, keep up the good work त्यही भन्न चाहन्छु। एक्सन चाहिँ बवाल छ, दामी लाग्यो, साँच्चै दामी लाग्यो।
तपाईँहरूको त सिरिज पनि बनाउँदै हुनुहुन्छ क्यारे होइन?
हामी चाहिँ हामी छौँको सुटिङ गरेर आएको छौँ अहिले।
चलचित्रमा चाहिँ अब कुलसाङजी एन्ट्री गर्नुभएको छ, कस्तो लाग्यो उहाँको गानाले? आफूलाई चाहिँ त्यो पाउनुभयो कि पाउनु भएन, म पनि गर्न सक्छु, तपाईँलाई पनि इन्ट्रेस्ट होला मेबी जहाँसम्म सिरिजको कुरा हेर्दासम्म।
हामी चाहिँ अहिले सिरिज गरेर आएको छ होइन। सिरिज चाहिँ कम्प्लिटली सोसल वर्कमा रिप्रेजेन्ट गर्छ त्यसले चाहिँ सोसल वर्कलाई। ऊ भनेर त is really good होइन। उसको भिडियोजहरू पनि पहिल्यैदेखि हेरिरहन्थ्यो हामीहरूले। अस्ट्रेलिया हुँदा चाहिँ जुन सुट गर्थ्यो नि उसको रिप्रेजेन्ट लिएर गरेर आउँथ्यो कि रेफरेन्स लिएर गरेर आउँथ्यो।
रिफरेन्स।
It's really nice. हामी एक्टर्स भन्दाखेरि पनि let's do some social work भनेर चाहिँ हामी छौँको सिरिज गरेर हो अहिले। सो मन पराइदिनु भयो भने सिरिजको पार्ट 2 पनि निस्किन्छ। हो, let's hope for the best.
ल ल, Congratulations, entry गर्दै हुनुहुन्छ होइन।
Thank you.
अब बुवाले फिल्म पनि घोषणा गर्नुभएको छ, सिन छ कि छैन, यो के हो माहौल?
छैन।
अनि फिल्ममा चाहिँ छैन, फिल्मको लागि मैले सलोनलाई छुट्याइदिएको छु अनि उसलाई सिरिजतिर छुट्याएको छु।
त्यही भएर छोरीलाई सिरिज छुट्याइदिएको
त्योभन्दा नि बढी यति बेला चाहिँ जय दानवी भन्न मन लागिरहेको छ फेरि।
यो टिमअप राम्रो छ, जहिले पनि सोभिता या पूजाजीको लागि चाहिँ अगाडि नै आइराखेको हुन्छ। तिन तिनचोटि चलचित्र हेर्नु पनि यसै आइँदैन होला।
होइन, यसमा त हक जताएर नै तानेर ल्याउँछु नि म त।
होइन होइन, फेरि होइन होइन, उसले पूजाले गरेको यदि राम्रो छैन मैले नहेरेर रेकर्ड पनि छ, सम्हालिन्छ भन्न छ मन मैले पनि हेरेको छैन मैले फेरि, किन भन्दा यो ठिक छैन भन्ने सुनिहालेँ, हेरिनँ, युट्युबमा मात्रै हेरेँ।
दाइ हेर
दानवी चाहिँ ठिक छ भनेर तेस्रोचोटि हेर्दैछु, किनभने यसमा फिल्म के कस्तो भन्दा नि पूजाको जुन टिजर ट्रेलरबाट जुन मेहनत देखाएको थियो नि, यो मेहनतलाई चाहिँ अब व्यक्तिगत पर्सनल रूपमा त उसलाई धेरैचोटि सल्युटै गरिसकेको थिएँ, आज फिल्म हेरेपछि झन् धेरैचोटि सल्युट गर्न मन लाग्यो मलाई।
हप्ताको छ।
Thank you, तपाईँको चलचित्र पनि सफल होस्, शुभकामना, तपाईँहरूको सिरिज पनि शुभकामना।
हस्, thank you, Jay Danvi.
Jay all the best.
Thank you Kanchi.
Okay, अब टिमबाट सुरु गरौँ कि क्या होइन? देवजी, ल कस्तो छ रेस्पोन्स, कस्तो छ, कतिको उत्साहित हुनुहुन्छ 3 दिनको बिजनेसदेखि लिएर होइन, फर्दर अर्को मुभीको लागि कति कलेक्ट भइराखेको छ, के छ समाचार?
होइन होइन, यस्तो अब जतिले हेर्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद छ र हेर्नु अरूले पनि हेर्नुहुनेछ भन्ने विश्वास राख्दछु। र हाम्रो भाइ बहिनीहरूले जति जति काम गर्छु भनेर चाहिँ मलाई आश्वासन अथवा वचन दिनुभएको थियो त्योभन्दा कैयौँ गुणा माथि रहेर चाहिँ काम गर्नुभएको छ। अब मैले अस्तिबाट के सोचेँ भन्दाखेरि यसको लगानी सेभ हुन्छ या हुँदैन होइन, अर्को फिल्म बनाउँछु या बनाउँदिनँ, त्यो कुरालाई मैले पछि राखेँ। जसले भाइ बहिनीले जति काम गर्छु भनेर एउटा प्रयास गर्नुभएको थियो त्यो प्रयासलाई चाहिँ एकदमै सफलपूर्ण तरिकाले चाहिँ न्याय दिनुभएको छ। मैले हेरेर मैले चित्त बुझाएँ। अब मैले सरकार राखिनँ, चलचित्रले लगानी उठाउँछ या उठाउँदैन, लगानी नउठाए पनि यो टिमसम्म नेक्स्ट मुभी 100% गर्छु है, मैले लगानीसम्म सरकार राखेँ। तर किन भन्दाखेरि जुन काम गर्छु भने मलाई चाहिँ एउटा वचन दिनुभएको थियो त्यसमा एकदमै चित्तमुग्ध, एकदमै चित्त बुझेँ मलाई। सो कारण मलाई चाहिँ अत्यन्तै मन पर्यो र मैले अरू चलचित्र सबै कलाकारले गरेका चलचित्र हेरिरहेको हुन्छु मैले होइन, हेरिरहेको हुन्छु। जति जति चलचित्रहरू हेरेँ र अहिले आएर आफैले निर्माण गरेको चलचित्र हेरेँ होइन, अहिले म एकदमै आनन्दित फिल गरिरहेको छु।
अब मैले दर्शकले हेरिदिनु होला या नहुनु के अरे नहेर्नु होला,
चलचित्रमा चाहिँ अन्तिमको डायलग चाहिँ लेभल 2 भनेर दिएको छ, त्यो पञ्चायत गर्ने प्रोड्युसरले भनेको
100% मैले भने नि त। अब मैले के भन्दाखेरि लगानी सेभ हुन्छ या हुँदैन होइन, त्यसो म सरकार राख्दिनँ कि जतिले हेर्नु भएको छ राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। कसैले काम गर्छ भने त्यो कर्मको चाहिँ कसैले मतलब सम्मान गर्छ होइन, उहाँले दिएको कलालाई दिएको न्यायप्रति सबैलाई सम्मान, एउटा सम्मानपूर्ण तरिकाले चाहिँ रेस्पोन्सहरू आइरहेको छ। म त्यही कुरालाई चाहिँ सफल मान्छु होइन। हामीले गरेको प्रयासले चाहिँ प्रयासबाट चाहिँ के त कसै कुनै पनि क्षेत्र के त न्याय पाउँछ भने अथवा चलचित्र क्षेत्रमा उहाँले प्रयास गर्नुभयो पूर्ण रूपमा एकदमै आफ्नो तर्फबाट न्याय दिनुभएको छ चलचित्रलाई। सो त्यही कुरालाई मैले सफल मान्छु होइन। बाँकी कुरा हेर्नु होला नहोला होइन, जानकारी पुग्यो या पुगेन, पैसा लगानी उठ्छ या उठ्दैन, मलाई सरकार रहेन नउठ्ने फरक परेन। हाम्रो 2 होइन 3 4 100% भन्छ। अब एकदमै जोस आयो कि अब यो चलचित्र हेरेँ होइन, अब नेक्स्ट लेभलको झन् योभन्दा एकदमै होइन भयङ्कर तरिकाले प्रस्तुत हुनुपर्छ होइन। पूजा भुराले एकदमै राम्रो काम गरेको छ।
Thank you दाइ।
धन्यवाद
तपाईँको चाहिँ चलचित्रमा चाहिँ काम गरिसकेपछि रिजल्ट आइसकेपछि तपाईँको प्रतिक्रिया कस्तो छ, कस्तो
निर्देशकजी यहाँ आउनु न।
ठाउँ सानो मान्छे बढी भयो होइन, त्यही कारणले गर्दाखेरि
होइन मलाई एकदमै खुसी लागेको छ होइन। सबैले तपाईँको यति धेरै माया गरिदिनु भयो होइन, सबै जो जतिले हेरेको छ त्यो सबैले मन पराउनु भयो, त्यसैले म एकदमै खुसी छु यसमा चाहिँ।
अलिकति निर्देशकीय पाटोमा चाहिँ मिश्रित प्रतिक्रिया पनि आएको छ त्यो मिश्रित प्रतिक्रियालाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर।
कति आफू सक्षम भयो अथवा चाहिँ कति न्याय गरे गरिन भन्ने सेल्फ इभ्यालुएसन चाहिँ के भइरहेको छ?
होइन, काम त अब काम गर्दै जाँदाखेरि सिक्दै जाने हो होइन। आफूले कति के गरेँ कसो गरेँ भनेको त अब यसलाई चाहिँ भुलेर अब अर्को गर्दाखेरि अझै सोचेर राम्रो गर्ने।
अब कुन्साङजीसँग,
कुन्साङ उसको दुईजनाको बोल न, तिमीहरू बोलेको छैन।
कुन्साङजी, जस्तो पहिलो चलचित्र होइन, पहिलो दौडधुप, के छ प्रतिक्रिया, के छ?
हजुर। हजुर। हजुर, एकदमै सबैप्रति म एकदम आभारी छु होइन। तपाईँहरूले माया देखाइदिनु भयो, साथ देखाइदिनु भयो र जति पनि मलाई कमेन्ट्स आएको छ, सुझाव आएको छ, राम्रो नराम्रो सबै लिनेछु होइन। तर अब अफकोर्स कतिपय मिस्टेक्स होला, कतिपय विकनेसहरू होला। अब यो पहिलो कदम, यो पहिलो प्रयास, भोलिको दिनमा गएर सबै सुधारै जानेछ। तर फर the most part राम्रो रेस्पोन्सहरू आएको छ र फिल्म राम्रो बनिदिएको छ। आशा छ अहिले पनि तपाईँको हलमा लागिसकेको छ, हेर्नु जानुहोस्। हाम्रो यो टिमको यो मेहनतलाई एउटा कस्तो के लाग्छ हेरिदिनु होला। Thank you.
किरणजी के छ?
म त एकदमै खुसी छु भनौँ न। यो फिल्म चाहिँ अब हल्का बिचमा बन्ने नबन्ने होइन, कति पेलान भएर यो फिल्म बनेको हो। अनि यो रिलिजसम्म आउँदाखेरि चाहिँ बल्ल चाहिँ रिलिज हुने हो भनेर मन चाहिँ ढिक्क थियो होइन। अनि जुन हिसाबले पूजाजीले सपोर्ट गर्नुभएको छ, जुन हिसाबले यो फिल्मको लागि चाहिँ ओके भन्नुभयो नि, त्यो नै हाम्रो लागि चाहिँ ठुलो कुरा हो। जस्तै हामी कुन्जाङ भयो, म भयो, अरू धेरैहरू नयाँ हुनुहुन्छ होइन, अब त्यो जोखिम उठाउनु नै ठुलो कुरा हो। Thank you so much Puja होइन। अनि डिरेक्टर साहबले उहाँले सक्नु जति प्रयास गर्नुभएको छ, किनभने उहाँको पनि धेरै फिल्म होइन, यो दोस्रो फिल्म मात्र हो। अनि जुन हिसाबले हाम्रो प्रतिक्रिया आएको छ, जतिजनाले हेर्नुभयो एकदमै राम्रो आएको छ। अनि एक्सनमा त केही कम्प्लेनै छैन, एक्सन त बवालै छ। अनि यो चाहिँ हामीले एप्रिसिएट होइन, मलाई चाहिँ जुन जो जसले हेर्नु उहाँहरूले चाहिँ म्यासेज गर्नुभएको थियो, अनि त्यो चाहिँ एप्रिसिएसन चाहिँ हामीले लिनुपर्छ भनौँ न।
हामीले नै भने फेरि
यो चाहिँ हामीले गरेको काम हो नि त, जस्तै पूजाले गरेकै हो, कुन्साङले गरेको, मैले गरेको, कालु दाइले गरेको, सबैजनाले हामीले गरेकै काम हो, यसलाई चाहिँ हामीले लिनुपर्छ। सो पोजिटिभ वेबाटमा चाहिँ अब फिल्म राम्रै जाँदैछ। I hope कि भोलिदेखि अझ माथि जान्छ होला, त्यही हो।
ओके, अब क्यारेक्टरबाटै जाउँ, सपोर्टिभ क्यारेक्टर जस्तो उहाँले
क्यारेक्टर मेन लेभल 2
मेन लेभल 2 मेन
मामा मामा बिचमा
अझै अगाडि
हाम्रो चिफ हो।
कहाँ क्यारेक्टर ला मामा।
ओके, कस्तो भइराखेको छ प्रतिक्रिया, के छ तपाईँको? चलचित्र 3 दिन भयो चलेको।
यसमा के छ भन्दाखेरि अब मेन कुरा चाहिँ जुन मेरा होनहार दुई सिपाहीहरू छन् नि,
Yes sir.
होनार सिपाही हुनुहुन्छ यहाँ।
अब यसपछि अघि हाम्रो प्रोड्युसरले भनेर जानुभयो,
ल
त्यसमा फेरि
मामाको चमेली आफ्नै।
अब पूजाको अरू बढी एक्सन फेरि लेभल 2मा चाहिँ अझै खारिएर आउँछ भन्ने कुरा मलाई अझै विश्वास छ। र मैले आजसम्म मेरो अनुभवमा 30-35 वर्षको मेरो फिल्म लाइनको अनुभवमा मैले आजसम्म एउटा लेडी नायिकाले, एउटा नायिकाले यो लेभलको एक्सन गरेको मैले देखेको छैन। यो चाहिँ मैले मात्र होइन, सायद हाम्रो सम्पूर्ण फिल्म इन्डस्ट्रीले नै यो गर्व गर्नुपर्छ कि यो लेभलको कुनै पनि नायिकाले यो एक्सन गरेको छैन। यो चाहिँ 100% म स्योर छु। र भविष्यमा पनि यतिको एक्सन कुनै नायिकाको आउँछ कि आउँदैन, यसमा चाहिँ म डाउट नै छु। यो चाहिँ म क्लियरली कुरा गर्छु। She is a lady tiger. You are.
Thanks, ma'am.
Okay, अब यता मोनालिसा चाहिँ के छ प्रतिक्रिया, के छ तपाईँको अडियन्ससँगको यो खालको साक्षात्कार कस्तो लागिरहेछ, के छ?
त्यसमा डाउट नै
मलाई त एकदमै खुसी लागिरहेछ होइन, अडियन्सबाट एकदमै पोजिटिभ रिभ्यूहरू आइरहेको छ।
किन?
अनि मलाई दाइ जस्तो सिनियर
अगाडि
सक्यो
आर्टिस्टले पनि एकदमै राम्रो गर्नुभएको छ, मिठो भएको छ भन्दै हुनुहुन्थ्यो होइन।
गफ गर्न होला।
मैले सबैको पोजिटिभ रेस्पोन्स नै पाइरहेको छु र म एकदमै खुसी छु। मैले चाहिँ दानवीबाट डेब्यु गर्न पाएँ अनि कुन्साङसँग, किरणसँग अनि हाम्रो लेडी टाइगर पूजासँग होइन, मेरो फर्स्ट डेब्यु नै यो मुभीबाट भयो। म हाम्रो रुपेश सरलाई म मनदेखि एकदमै धन्यवाद दिन चाहन्छु। अनि त्यति नै हो।
उहाँलाई अगाडि पछाडि हुनुहुन्छ मेन भिलेन,
हाम्रो मेन
कालु कालु दादा।
आउने आफू आएन, यता बस्नुपर्छ, यता बस्नुपर्छ।
तपाईँ पनि उता के छ प्रतिक्रिया तपाईँको पनि क्यारेक्टरलाई खुब रुचाइएको छ, के भन्नुहुन्छ?
यो त हजुरहरूको माया हो होइन, दर्शकले माया गरिदिनु भयो। सबभन्दा पहिलो कुरा त के छ भन्दाखेरि यो मुभी गर्दाखेरि होइन मलाई विश्वास लागेको थिएन। जस्तो पूजा बहिनी हुनुहुन्छ भन्ने बित्तिकै आज म यो ठाउँमा अलिकति जस्तो हजुरहरूकै अगाडि आएर पनि दुई चार शब्द बोल्नु पाएको कारण किन यो जति पनि फिल्मी प्रेमीहरूले पूजा शर्मा गन समातेको देखेर आएको छ, त्यो हामीलाई देखेर मलाई देखेर चाहेको होइन होइन। तर पूजा बहिनीलाई हेर्नु आउँदा म पनि देखिनु पायो, मैले पनि अलिकति सानोतिनो काम देखाउनु पायो, त्यसको लागि thank you तपाईँलाई। किनकि होइन यो कुरो रियली हो, किनकि यतैबाट म उहाँलाई हेर्नु आउँदा पो मलाई देखियो हो नि त होइन। र अर्को कुरा हाम्रो thank you हाम्रो डाइरेक्टर साहबलाई, किन उहाँले पनि धेरै वर्षदेखि यो फिल्मलाई बनाउँछु भनेर लाग्नुभयो। अब मैले यति मात्रै भन्न चाहन्छु, पूजा बहिनी भनेको अघिदेखि भन्छ लेडिज टाइगर, लेडिज टाइगर, यो रेली नै हो। किनकि सायद मलाई अब फेरि अब मौका पाउँछ पाउँदैन बहिनीसँग काम गर्नुलाई, तर म यति भन्छु thank you बहिनी, किनकि बहिनीले हेर्नु आउँदा मलाई हेऱ्यो, मलाई पनि बहिनीको कारणले मलाई पनि सबले हेर्नु पाएको, कालु राणाले यतिको काम गर्छ भन्नु पायो, त्यही हो। Thank you बहिनी।
ओके, तपाईँको लास्टमा के छ तपाईँको प्रतिक्रिया?
तर चाहिँ नि पछि मध्यान्तर पछि गएर हेर्दाखेरि एकदमै सन्देशमूलक पनि छ, एकदम राम्रो छ। कलाकारहरूले एकदम राम्रो प्रयास गर्नुभएको छ, निर्माताले एकदम राम्रो प्रयास गर्नुभएको छ। यसको सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले चलचित्र हेर्दै गर्दाखेरि यसको सबल दुर्बल पक्ष छुट्याउनु भयो?
अनि यसको चाहिँ म समीक्षाको हिसाबले त हेर्दिनँ, तर यो हेर्न लायक छ र एकचोटि हेर्न पर्ने फिल्म छ, कलात्मक छ र यसमा कलाकारहरूले भरपुर मेहनत पनि गर्नुभएको छ र हाम्रो देशकै उता चाहिँ नि कालिम्पोङसँग कता कता जोडे पनि हाम्रो देशकै एकदमै राम्रो राम्रो चाहिँ नि खास गरी दोलखाको यो सिनहरू जो धेरै मान्छेले हेर्नुपर्ने प्राकृतिक मनोरम दृश्यहरू पनि चाहिँ समेट्नु भएको छ र सबभन्दा बेसी त कलाकारहरूले एकदमै चाहिँ मेहनत गर्नुभएको छ र यो हेर्न लायक छ।
पछिल्लो समय चाहिँ राजनीतिक दल र दलका नेताहरू नेतृत्व चाहिँ हलमा आउने प्रचलन बढ्दो छ होइन, तपाईँ पनि आइराख्नु भएको हुन्छ। अन्य फिल्म र दानवीमा के फरक पाउनुभयो र नयाँ अडियन्सहरूका लागि के भन्नुहुन्छ?
यसले अब यो दानवीले चाहिँ फेरि अर्को सिरिज पनि ल्याउँछ जस्तो चाहिँ ठाउँ बाँकी राखेको छ। यो चाहिँ भर्खर सुरु गरेको जस्तो अब एउटा सिलसिलाको सुरुवात भएको र अब अरू बाँकी छ भन्ने देखिन्छ। र खास गरी नेपालमा अब यसले चाहिँ छुन खोजेको चाहिँ जुन प्रकारको भ्रष्टाचार, जुन प्रकारको तस्करी, जुन प्रकारको गलत संस्कृतिको चाहिँ विकास भइराखेको छ, त्यसको भण्डाफोर गर्ने एउटा सिलसिलाको सुरुवात मात्रै गरेको छ र बाँकी त अब फेरि अर्को फिल्ममा आउँछ जस्तो चाहिँ नै देखिएको छ र आओस् र बनोस् र त्यसमा चाहिँ म त अब यसो हेऱ्यो भने अझै यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ ठान्दछु र निर्मातालाई मेरो चाहिँ यहीँबाट सुझाव पनि छ, नेपालमा सुशासनको पक्षमा आवाज उठाइराखेको एउटा राजनैतिक पार्टी र त्यसको नेतृत्व भएको नाताले मैले दिनुपर्ने केही सुझावहरू छन् सुशासनको पक्षमा। कसैले पनि फिल्म बनाउँछ र सुशासनको पक्षमा म यो चलचित्रको माध्यमबाट योगदान पुर्याउँछु भन्ने चाहन्छ भने अलिकति मसँग पनि सोधोस् भन्ने म चाहन्छु। म अलिकति र त्यो
जस्तो हजुर कलाकारको काम कस्तो लाग्यो तपाईँलाई?
एकदम पूजालाई त एकदम अब कुनसाङ होइन, खै कहाँ किरण कहाँ हुनुहुन्छ होइन, जस सबले एकदम मेहनत गर्नुभएको छ होइन। पूजालाई धेरै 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 एकदम बधाई छ, शुभकामना।
पूजा चाहिँ कस्तो योभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन?
होइन, मैले चाहिँ चलचित्र कम हेर्छु,
चलचित्र
अगाडि आउनु।
कसो मलाई समय हुन्न। यो पछिल्लो समय चाहिँ कसरी हेरिराखेको छु भन्दाखेरि ठिक्क यहाँ सिंहदरबारतिरका काम, पार्टी अफिसका काम सकेर ठिक्क टाइम मिल्दाखेरि यसरी छिरेर हेरिराखेको छु र चलचित्र जगतसँग यो पछिल्लो समय जोडिने अवसर लिइराखेको छु। तर अब पूजालाई अहिले कसले जान्दैन, फेरि चाहिँ नि अनलाइनमा हेरेर होस् होइन, पत्र पत्रिकामा हेरेर होस्, टेलिभिजनमा हेरेर होस्, थाहा पाइराखेको छु। र आज चाहिँ फिल्म हेर्न पाएँ र भौतिक रूपमा भेट्न पाएँ, असाध्यै खुसी लागेको छ। र पूजाको व्यक्तिगत जीवनसँग पनि चाहिँ म थोर बहुत परिचित छु, पृष्ठभूमिसँग पनि परिचित छु र मेरो एकदमै धेरै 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 शुभकामना छ र यता सबै कलाकारहरूलाई मेरो धेरै धेरै बधाई पनि है।
हजुर, उहाँलाई चाहिँ अहिले लेडी टाइगरको नाम दिएको छ है, तपाईँलाई चलचित्र हेरिसकेपछि उहाँको नाममा चाहिँ कतिको फिट बस्छ जस्तो लाग्यो?
हो, एकदम गजब त्यो नाम, उपाधि र यहाँको चाहिँ अभिनय एकदम मिलेर गएको छ। ठिक छ, एकदम
अन्य नवकलाकारहरूको चाहिँ कस्तो लाग्यो होइन?
सबैले एकदमै ठिक प्रयास गर्नुभएको छ, राम्रो प्रयास गर्नुभएको छ, राम्रो छ।
अब अन्तिममा चाहिँ तपाईँलाई प्रश्न, राजनीतिसँग जोड्दै गर्दाखेरि र चलचित्रले उठाएको विषयवस्तु र नेपालको सन्दर्भमा त्यस्ता गतिविधिहरू कति छन् र त्यसका लागि राजनीतिक एउटा नेतृत्व तहमा बस्दै गर्दा के गर्न सकिन्छ?
यो मनोरञ्जन सँगसँगै प्रेम कथासँग जोड्दै जोड्दै ल्याएर खास गरी मूल रूपमा देशमा सुशासनको विषयलाई पनि जुन जोडेर उठाउन खोजेको छ, मैले अघि पनि भने अब यसलाई निरन्तर रूपमा फेरि जोडेर लान खोजेको देखिन्छ। यस्तो उठान मात्रै गरेर छोडिदिएको छ। ठ्याक्कै कथाहरू नमिले पनि हामी सबैको उद्देश्य देशमा जुन प्रकारको भ्रष्टाचार छ, अनियमितता छ, तस्करी छ, त्यसको चाहिँ नि अन्त्य हुनुपर्छ भन्ने र त्यो अझै परिमार्जित भएर अझै सशक्त रूपले जाओस् भन्ने म चाहन्छु। र यसले चाहिँ नि त्यस विषयलाई पनि जोड्न खोजेको छ र यो फिल्मले मूल चाहिँ त्यसैलाई बनाउनु खोजेको छ जस्तो लाग्छ मलाई। त्यस कारणले मेरो चाहिँ शुभकामना छ। म त एकदमै खुसी छु, म सुशासनको पक्षधर मान्छे हुँ। देशमा भ्रष्टाचारको अन्त्य होस्, देशभित्रै रोजगारीको सिर्जना होस्, होइन?
चलचित्रले मात्रै बोलिदिने हो, हजुरहरूले कहिले बोलिदिनु त चलचित्र क्षेत्रको लागि?
हजुर हजुर, हो, त्यही त भने होइन, मैले भनेको यो समाजमा सुशासन कायम भयो, नेतृत्व सुध्रियो, नेताहरू ठिक ठाउँमा आए भने, राजनीति ठिक ठाउँमा आयो भने कुनै कलाकारले पनि पलायन हुनु पर्दैन, कुनै चलचित्रकर्मीले दुखी हुनु पर्दैन, कुनै क्षेत्र पेसा व्यवसायका मानिसहरूले दुखी हुनु पर्दैन।
चलचित्रले मात्रै बोलिदिने।
त्यस कारणले मूल कडी चाहिँ कहाँ छ भन्दाखेरि सुशासनमा छ, राजनीतिमा छ। जबसम्म राजनीति सुध्रिँदैन, नेताहरू सुध्रिँदैन, तबसम्म यो एउटा एउटा क्षेत्र मात्रै सुध्रिन्छ भन्ने अपेक्षा गर्नु निरर्थक हुन्छ। हामीले आफ्नो ठाउँबाट प्रयत्न त गरिराखेको छौँ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रयत्न गरिराख्नु भएको छ, तर कहीँ न कहीँ तपाईँहरूले दुखी हुनुपर्छ, कहिले कलाकारले दुखी हुनुपर्छ, कहिले निर्माताले दुखी हुनुपर्छ, कहिले आम युवा समुदायले दुखी हुनुपर्छ। त्यसको मूल भनेको राजनीति हो। राजनीति नसुध्रिकन अरू ठिक ठाउँमा आउँदैन, अरू सुध्रेकोले मात्रै पुग्दैन। त्यस कारणले राजनीतिमा जुन विकृति छ त्यसलाई ठोकेरै जानुपर्छ, त्यसलाई उठाएर जानुहोस्। धेरै धेरै धन्यवाद छ।
मान्यज्यू, एउटा प्रश्न त छ नि, तपाईँले भन्नुभयो नेताहरू बिग्रिरहेका छन्, राजनीतिक अस्थिरता छ हाम्रो देशमा, त्यही भएर यस्तो समस्या आयो भन्नुभयो।
हो,
कहिले सुध्रिन्छ त राजनीतिक स्थिति अनि नेताहरू कहिले सुध्रिन्छ?
तपाईँ हामी पहिलो कुरा त नेता आफै ठिकमा आउनु पर्थ्यो, तर नेता ठिकमा नआएपछि जनता ठिकमा आउनुपर्छ। जनताले पटक पटक असफल भएका नेता, पटक पटक असफल भएका पार्टीलाई बोकेर हिँडेसम्म यो प्रकारको दुःख पाइराखिन्छ। यी असफल हुन्, यिनीहरू सुध्रिँदैनन् भन्ने थाहा पाइ पाइकन जबसम्म बोकिराख्छौँ तबसम्म हामीले दुःख पाइराख्छौँ। त्यस कारणले अब जनतामा चेतना आउन जरुरी छ, हामीमा सुधार आउनु जरुरी छ। जनतामा सुधार आउने बित्तिकै त एकै चुनावमा यो परिवर्तन भइहाल्छ नि, यो विकृतिको अन्त भइहाल्छ नि।
मैले भन्न खोजेको चलचित्र क्षेत्रको लागि चाहिँ तपाईँहरू कहिले बोलिदिने? अब कलाकारहरू त बोलिदिनुहुन्छ।
हामी सधैँ बोलिराखेका छौँ, त्यही त मैले भने हामी नेपाली चलचित्रको प्रवर्धन विकासको लागि राज्यले नेतृत्व गर्नुपर्छ, राज्यले नै संरक्षण गर्नुपर्छ। हाम्रो जस्तो सानो देश जसलाई त्यसको कला संस्कृति र कलाकारहरूको संरक्षण गर्नको लागि उनीहरू आफैले मात्रै पर्याप्त हुँदैन, यो हाम्रो सानो बजारले मात्रै पर्याप्त, राज्यले संरक्षण गर्नै पर्छ। यसमा यति धेरै लगानी गरेर चलचित्रहरूको निर्माण हुन्छ, हाम्रो मात्रै चाहिँ दर्शकहरूले पुग्छ त, यो भूगोलको मात्रैले पुग्छ त? राज्यले विशेष संरक्षण गर्नै पर्छ। तर चलचित्र विकास बोर्डको अध्यक्ष पैसामा बिक्री हुन्छ, किनबेचमा हिँड्छन्, अनि कसरी बन्छ? त्यस कारणले नेता ठिकमा ल्याउनुपर्छ।
कुरा गरौँ नानी, आऊ। केही छैन, फेरि म मोटाएको छु क्या, म साइडबाट क्यामेरा फेस गर्छु नि त।
दाइलाई पनि बधाई छ।
यो ठिक छ पूजा?
ओके, अब दिनेश दाईबाट।
होइन, अनि त्यस्तो त केही थिएन। अब हाम्रो राप्रपाको अध्यक्षज्यूले अलि एग्रेसिभै भएर भन्नुभयो, तपाईँहरूलाई न्युज हेडलाइन त प्राप्त भयो होइन, तर त्यति साह्रो पनि होइन जति उहाँले भन्नुभयो होइन। त्यसो भए त उहाँहरूलाई हामीले झन् धेरै एलिगेसन लगाउन सक्छौँ। र चलचित्र क्षेत्रलाई गभर्मेन्टले संरक्षण मात्रै गर्ने हो, गर्ने चाहिँ फेरि हामीले नै हो। संसारको कुनै पनि देशलाई गभर्मेन्टले नै गरिदिँदैन। केही केही चलचित्रहरूलाई गभर्मेन्टले गर्न सक्छ, वर्षमा दुईवटालाई गर्न सक्ला, गर्न पर्ला। गभर्मेन्टको प्राथमिकता अरू धेरै हुन्छ। र खास गरिकन हाम्रो जस्तो गरिब मुलुकमा, तेस्रो विश्वको गरिब मुलुकमा घाँस बाँस कपास शान्तिपछि मनोरञ्जन आउँछ। सो हामी त्यो लास्ट फेजका लागि काम गरिरहेछौँ। त्यसकारण उहाँको भनाइप्रति म असहमति जनाउँछु। Okay, let's talk about Danvi.
okay, अब चलचित्र दानवीको विषयमा के छ प्रतिक्रिया? तपाईँ चलचित्र हेर्न निस्किँदै हुनुहुन्छ।
म नर्मली फिल्म हेरेर निस्किसकेपछि पुष्प होइन, अस्ति पनि एउटा फिल्म हेरेपछि बोल्न पऱ्यो भनेर म यसरी बसेँ, 12 मिनट जति उभिएपछि पनि बोल्ने नभएपछि म हिँडेँ होइन। अनि तर आज चाहिँ म 18 मिनट जति उभिएँ होइन, त्यो चाहिँ पूजाको लागि हो होइन। अनि कुनसाङको लागि पनि, कुनसाङ मेरो वाइवाईमा चाहिँ होइन, उसले चाहिँ काम गरेको हुनाले पनि मलाई त्यतिकै पनि मनपर्छ। वेल, दानवी राम्रो थियो। यसको मेजर पार्ट पोर्सन, राम्रो पोर्सनहरू भन्नुपर्दाखेरि चाहिँ यसको एक्सन चाहिँ साउथ एसियाकै लेभलको छ भन्ने मलाई लाग्छ। एसियन कन्टेक्स्टमै भएको जस्तो लाग्यो। र पूजाले आफ्नो काम जहिले पनि राम्ररी गर्छ। उसले जहिले पनि भन्छु, एउटा सागर पहिला जानुपर्छ, मतलब सागरमा पानी जहाज पुरै पर पुग्नुपर्छ र पानी जहाज पुग्दैन भने पनि आफू इन्डिभिजुअली स्विम गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले जानेको छ। त्यसकारण हरेक फिल्ममा, मैले यो फिल्म भनेको होइन, कुनै पनि फिल्ममा उसले आफ्नो काम चाहिँ एकदमै राम्ररी गरेको हुन्छ, त्यसमा पनि न्याय गरेको देख्छु। कुनसाङ नयाँ भइकन पनि ऊ त्यति नयाँ लाग्दैन उसलाई, कुनै जेटली जस्तो एक्सनमा देखिरहेको छु। एक्सनमा त is brilliant नै भइहाल्यो। एक्टिङमा केही चिज छ जो I will suggest you, but you are very good. अरू साथीहरूको पनि राम्रो छ, भिलन साथीहरूको धेरै राम्रो छ। डाइरेक्टर साहबलाई मैले बागबजारमा भेटिरहेको थिएँ आइडियल डिजाइनर्समा, तपाईँले राम्रो काम गर्नुभएको छ एक्सनमा। There are few suggestions जो म उहाँहरूलाई भन्छु होइन, अरू सबै राम्रो छ, तपाईँको राम्रो छ। त्यति ठुलो एकैचोटि भनिदिइहाल्न नहुने, अरू कारण भन्ने हुन्थ्यो, डाइरेक्टर साहबले बनाइदिनु भएछ। पुष्प,
ओके, अब थोरै अगाडि
होइन होइन, हजुर
म यताबाट हो, के हो
हजुर,
चलचित्र कस्तो लाग्यो?
मोटाइगएको छ।
हो। ल, तिम्रो पालो तिमी आऊ, मेरो पालो म त्यहाँ जान्छु। सबैलाई नमस्ते।
मुभी हेरेर निस्किँदै हुनुहुन्छ, प्रतिक्रिया के छ?
हजुर, फिल्म हेरेँ, एकदमै राम्रो छ, इन्टरटेनिङ छ, फुल्ली पैसा असुल फिल्म छ। यो फिल्मको बलियो पक्ष भनेको दाइले भने जस्तै फुल्ली एक्सन हो र यसो हेर्दाखेरि चाहिँ नेपाली नायिकाहरूमा चाहिँ धेरै पछि चाहिँ रेखा थापा दिदी पछि चाहिँ पछिल्लो समय देखेको भनेको हाम्रो लेडी टाइगर पूजालाई हो। अनि उसको एग्रेसिभ लुक मैले अघि पनि भनेको थिएँ, त्यो एकदमै राम्रो थियो। अनि कुनसाङलाई पनि एकदम सुहाएको छ है, मलाई मन पर्यो उसको लुक चाहिँ। अनि उहाँ साथीको पनि राम्रो छ, तिनैजनाको ओभरअल राम्रो छ र मुभी चाहिँ अलिकता इन्टरटेनिङ, एक्सन र त्यो माइन्डमा राखेर आउने हो भने दर्शकहरू खुसी भएर फर्किनु। अल the best सम्पूर्ण टिमलाई चाहिँ।
एक्सनलाई लिएर चाहिँ पूजाजीको भविष्य कसरी भविष्यवाणी गर्न सकिन्छ?
ढोका खोलिसक्यो उसले, फोडिसक्यो, खोलेको होइन फोडेर आइसक्यो। के काली टू पनि भर्खरै चर्चामै छ, अब आउने भनेर ढोका खोलेको होइन, फोडिसक्यो उसले।
Okay okay, thank you.
हस्, अल the.
लागिरहेछ नि त, सोच विचार
म क्यालकुलेसन गरिरहेको छु।
मेरो पहिलो मुभी चलचित्र अझै पनि चाहिँ हामीले सँगै गरेका थियौँ। यसपछि चाहिँ अब राम्रै हुन्छ। यसपछि
हामीले पूजा शर्मालाई नेपाली सिनेमाको नेक्स्ट हिम्मतवाली भन्दा मिल्छ कि मिल्दैन?
के चाहिँ
नेक्स्ट हिम्मतवाली?
नेक्स्ट हिम्मतवाली प्लस लेडी टाइगर भनिदिउँ न, होइन? त्यत्रो सब टाइटल दिइहाल्छ।
त्यो डाइरेक्टर साहबले दिनुभएको हो होइन। साउथको फिल्महरूमा पनि त्यसरी बिचमा टाइटल दिने चलन छ। त्यसमा अरू कसैसँग तुलना गर्नुभन्दा पनि अहिलेसम्म आएकै नायिकाहरूमध्येको सबैभन्दा उसको जिउका कारणले गर्दा फिट एक्सन गरेको चाहिँ यही फिल्ममा देखिन्छ नायिकाहरूकै मध्येको पनि। त्यसकारण अगाडिको नायिकाहरूले पनि गर्नुभएको छ, तर उहाँहरूको जिउको स्ट्रक्चर अनुसार उहाँहरूले गरेको एक्सनहरू चाहिँ कहाँ कहाँ हामीले नराम्रो लाग्यो भनेर भनेनौँ, तर नराम्रो लागेको थियो त्यो बेला।
ओके, मल्लिका कस्तो लाग्यो तपाईँलाई दानवी?
दानवी एकदमै इन्टरटेनिङ, एकदमै फुल प्याकेज मुभी जस्तो फिल भयो। अनि definitely being an action movie त्यसमा चाहिँ एकदम मजाले जस्टिस गराएछ, लाइक डिरेक्सन वाइज, कोरियोग्राफी अनि सबैजना एक्टरको एकदम त्यो मेहनत देखिन्छ नै के हुन्छ नि। अनि सो मलाई त एकदमै रमाइलो भयो।
अब यो
अफकोर्स म त हेर्दाखेरि ओ ड्याम जस्तो भइरहेको थियो, एकदमै रमाइलो। अनि कुन्साङको पनि फर्स्ट टाइम भए पनि एकदमै राम्रो गरेको छ उसले। सो त्यसको त्यो कुरामा पनि एकदमै खुसी लाग्यो। अनि अफकोर्स पूजा दिदीको त मैले पहिला पनि भनेको थिएँ होइन, एकदम मन पऱ्यो, एकदमै हार्डवर्क देखिएको छ।
मल्लिकाजी, जस्तो तपाईँलाई चाहिँ पूजाजीको एक्सन हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यसरी प्रेजेन्ट हुन चाहिँ मन लाग्यो कि लागेन?
डेफिनेटली त्यो I think सबैजनाले हेरेपछि म पनि उहाँले जसरी नै गर्नु पाए हुन्थ्यो अथवा त्यतिको गर्न सक्छु कि जस्तो त्यो चाहिँ फिल भएको थियो। अनि त्यो हेरिराख्दाखेरि चाहिँ म पनि गर्नु पाए हुन्थ्यो त्यस्तो टाइपको चाहिँ फिल भएको थियो।
अन्य क्यारेक्टरको रोल प्लेलाई चाहिँ कसरी लिनु भएको छ? अन्य क्यारेक्टरहरू?
सबै मैले भने नि सबैजना एक्टरको त्यो मेहनत डेडिकेसन चाहिँ देखिएको नै छ। So that's really nice.
Thank you.
Thank you.
अनि best wishes for Sati Devi. सती देवीको लागि हामी फुल्ली सपोर्टमा हुनेछौँ। Thank you so much.
ट्रेलरले एकदम राम्रो हाइप कमाइरहेको छ, मल्लिकाको कामको तारिफ भइरहेको छ।
Thank you, thank you so much.